प्रस्तुत छ 2078 साल ज्येष्ठ महिनाको 24 गते सोमबारको दैनिक राशिफल। ओम दधि शङ्खतुषाराभं क्षीरदार्णव सम्भवं नमामि शशिनं सोमं शम्भोर्मुकुटभूषणं। जय श्री हरि, जय श्री राधे। दैनिक झैँ म पण्डित ज्योतिषी टीका पौडेल हजुरहरू समक्षमा आज पनि आजको राशिफलको नयाँ भिडियोका साथमा उपस्थित भइसकेको छु। सोमबारको दिनमा भगवान श्री भोलेनाथको कृपा सबैमाथि रहोस्। भगवान पशुपतिनाथ र आफ्ना इष्टदेव देवताको कृपाले आजको दिन सबैको मङ्गलमय बनोस्। सबैमा सुख शान्ति समृद्धि सुस्वास्थ्य र दीर्घायुको कामना हामीले गरिरहेका छौँ र गरिरहन्छौँ। हाम्रो प्रस्तुति कस्तो लाग्दैछ कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ। कुन ठाउँबाट हेर्दै हुनुहुन्छ लेखेर हजुरहरूले हामीलाई केही न केही साथ दिन सक्नुहुनेछ र प्रस्तुति मन परे भिडियोमा लाइक पनि गरेर सेयर पनि गरेर साथ दिन सक्नुहुन्छ। पहिलोपल्ट हाम्रो भिडियो हेर्दै गर्दा राम्रो लागे च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर सँगै आउने घन्टीको चिन्हमा थिचेर अलमा चाहिँ थिच्न नभुल्नुहोला। विक्रमसम्म 2078 साल ज्येष्ठ महिनाको 24 गते सोमबारको राशिफल रहेको छ यो। तदनुसार ईसाबी सन् 2021 जुन महिनाको 7 तारिक, राक्षस नाम संवत्सर, श्री सूर्य उत्तरायण, ग्रीष्म ऋतु। चान्द्रमान अनुसार ज्येष्ठ कृष्ण पक्ष बछलागाह द्वादशी तिथि आज बिहानको 9:44 सम्म, त्यस पछाडि त्रयोदशी। भरणी नक्षत्र अहोरात्र रहनेछ। शोभन योग आज बिहानको 6:23 सम्म, त्यस पछाडि अतिगण्ड योग। तैतिलकरण आज बिहानको 9:44 सम्म, त्यस पछाडि गरकरण। मेष राशिमा चन्द्रमा, श्री सूर्य वृष राशिमा, बृहस्पति कुम्भ राशिमा, आनन्दादि योगमा चर योग। चन्द्रमाको दिशा पूर्व, चन्द्रमाको रङ रातो, बारसुल पूर्व दिशामा, योगिनीको दिशा नैऋत्य रहनेछ। आज जन्मने बालबालिकाहरूको राशि मेष हुनेछ। काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहानको 5:10 मा, सूर्यास्त बेलुकाको 6:56 मा हुनेछ। आजका व्रत चाडपर्वहरूमा आज सोम प्रदोष व्रत रहेको छ। आजको अशुभ समयको बारेमा चर्चा गरौँ। काल राहु र कालबेला प्रातः 6:53 देखि बिहानको 8:37 सम्म काल वायव्य दिशामा। यमघण्टा बिहानको 10:20 देखि मध्याह्नको 12:04 सम्म रहने देखिन्छ। यो समयमा कुनै पनि कार्यको थालनी राम्रो मानिँदैन। दोषान्तिका लागि थोरै दुध पिउन सक्नुहुनेछ। आजको शुभ समयको बारेमा चर्चा गरौँ। अमृत बेला बिहानको 5:10 देखि बिहानको 6:53 सम्म। चार लाभ अमृत बेला अपराह्नको 1:47 देखि बेलुकाको 6:58 सम्म रहने देखिन्छ। शुभ बेला प्रातः 8:37 देखि प्रातः 10:20 सम्म रहने देखिन्छ। यो समयमा कुनै पनि कार्य गर्नु राम्रो मानिन्छ। अझ यात्राका लागि कतै निस्कँदै हुनुहुन्छ भने पूर्व र उत्तर दिशा शुभ हुनेछ र यात्रामा शुभ होस् भन्नका लागि दुध पिएर यात्रामा निस्कन सक्नुहुनेछ। आज मेष राशिमा चन्द्रमा रहनेछ। सूर्योदयकालीन अवस्थामा चन्द्रमादेखि द्वितीय भावमा वृष राशिमा सूर्य, बुध र राहु, चन्द्रमादेखि तृतीय भावमा मिथुन राशिमा शुक्र, चन्द्रमादेखि चतुर्थ भावमा कर्कट राशिमा मङ्गल, चन्द्रमादेखि आठौँ भावमा वृश्चिक राशिमा केतु, चन्द्रमादेखि दशौँ भावमा मकर राशिमा शनि, चन्द्रमादेखि एकादश भावमा कुम्भ राशिमा बृहस्पति रहने देखिन्छ। यस्तो अवस्थामा ग्रहहरूले कस्तो प्रभाव पार्दैछन् त आजको दिनमा आउनुहोस् चर्चा गरौँ सबैभन्दा पहिलो राशिबाट।
एरिस मेष राशि।
मेष राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा स्थिर क्षेत्रमा तपाईहरूले लगानी गर्न चाहनुहुन्छ भने आजको दिन तपाईहरूका लागि राम्रो नै मान्न सकिन्छ। आके ताकेका सामान्य कामकाज आदिबाट अथवा घरायसी कामकाज आदिबाट आफूले लाभ लिन सक्नुहुन्छ। तपाईहरू चाहिँ सफल बन्न सक्नुहुन्छ त्यस्तो काम आदिमा भन्ने खालको दिन पनि देखिएको छ। रचनात्मक कामहरूमा अगाडि बढ्दै हुनुहुन्छ अथवा सुरुवात गर्दै हुनुहुन्छ भने तपाईहरूलाई राम्रो हो। आजको दिनमा विशेष व्यक्तिहरूलाई तपाईहरूले भेट्न सक्ने अथवा विशेष व्यक्तिहरूसँग आफूले कुनै न कुनै माध्यमद्वारा वार्तालाप गर्न सक्ने सम्भावनाहरू पनि रहनेछ भने पारिवारिक माहौल पनि तपाईहरूको अलिकति केही न केही सकारात्मक रहन्छ कि आजको दिनमा भन्ने हो भने पारिवारिक भेटघाटको समय पनि तपाईहरूका लागि मान्न सकिन्छ। यदि नजिक नजिक हुनुहुन्छ, अलिकति अवस्था राम्रो छ बाहिरी वातावरणको भने तपाईहरूलाई राम्रो हुने हो र विशेष धन आर्जनका लागि पनि आजको दिन सामान्य राम्रो मान्न सकिन्छ। तपाईहरूलाई अभिप्रेरित गर्ने व्यक्तिहरू पनि निकै भेटिनेछन् आजको दिनमा। कुनै पनि समस्यामा परिहाल्दाखेरि सम्झाइ बुझाइ गर्ने व्यक्तिहरू भेट्नुहुनेछ। आजको दिनमा तपाईहरूले चाहिँ पहिले पहिले कुनै पनि कामहरूमा सफलता आर्जन गर्नुभएको थियो भने आज ती कामहरूको स्मरण तपाईहरूलाई हुनेछ र थप हौसला तपाईहरूलाई मिल्न सक्ने सम्भावना रहनेछ। आज केही नयाँ कार्यहरूमा अगाडि बढिरहँदा तपाईहरूले अलिकति केही न केही सल्लाह चाहिँ गर्नुहोला अथवा पति पत्नी हुनुहुन्छ भने दुई बीचमा केही न केही सहकार्य गरेर अगाडि बढेको राम्रो हुन्छ, सल्लाह गरेर अगाडि बढेको राम्रो हुन्छ। र केही नयाँ काम आदि खोज्ने व्यक्तिहरूले पनि आजको दिनमा अलिकति केही न केही आशा राख्न सक्ने सम्भावना देखिएको छ। घर परिवारका सदस्यहरूसँग आफूले रमाइलो गर्न सक्ने सम्भावना पनि हो भने तपाईहरूले खाएको खानपान आदिले तपाईहरूलाई केही न केही सुख दिन सक्ने सम्भावना देखिएको छ। तपाईहरूलाई आनन्द मिल्छ भन्ने खालको दिन पनि रहेको छ। अनि वैदेशिक रोजगारीका सिलसिलामा रहने व्यक्तिहरूका लागि आजको दिन खासै खराब होइन। तपाईहरूले गरेका कामधन्दा आदिबाट लाभ लिन सक्नुहुनेछ। नजिकका मित्रहरूबाट पनि राम्रै साथ पाउनुहुन्छ भन्ने खालको दिन देखिएको छ। आजको दिनमा तपाईहरूले सामान्य कृषिजन्य बन्द व्यापार आदिमा अगाडि बढ्दै हुनुहुन्छ भने अलिकति केही न केही लाभ मिल्छ कि भन्ने खालको दिन देखिएको छ। भौतिक स्रोत साधन आदिको प्रयोगबाट पनि आफूलाई लाभ मिल्न सक्ने सम्भावना देखिएको छ। स्वास्थ्यगत हिसाबले पनि आजको दिनमा पूर्ण तनाव आफूले झेल्नुपर्छ भन्ने खालको दिन चाहिँ होइन। आज तपाईहरूले गुलाबी रङको प्रयोग गर्न सक्नुहुन्छ। अझै आफूलाई राम्रो होस् भन्नका लागि यसरी अगाडि बढे तपाईहरूका अशुभताहरूमा कमी भएर जान्छ र तपाईहरू अलिकति धार्मिक क्षेत्रमा हुनुहुन्छ भने राम्रो समय मान्न सकिन्छ। घर गृहस्थमा गृहिणी वर्ग आदिले पनि आज अलिकति केही न केही रमाउन सक्नुहुनेछ। सासाना कामधन्दा आदिलाई बेलैमा समापन गर्न सक्नुहुनेछ भन्ने खालको दिन हो प्रेमी प्रेमिकाका लागि र तपाईहरू विद्यार्थी वर्गका लागि दिन राम्रो छ। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ गुलाबी रङ, शुभ दिशा पूर्व। सहयोगी राशि धनु राशि, इष्ट देवता श्री गणेश भगवान, कार्यसिद्धि मन्त्र ओम श्री गणेशाय नमः। यो मन्त्रलाई कम्तीमा 8 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 60% रहनेछ।
टरस वृष राशि।
वृष राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा कार्यक्षेत्रमा उत्पन्न भइरहेका सामान्य झन्झट र विभिन्न समस्याहरूलाई तपाईहरूले हल गर्दै अगाडि बढ्न सक्नुहुनेछ। बिस्तार बिस्तार गरेर समस्याहरू बिस्तारै हल हुन्छ भन्ने खालको दिन हो। तपाईहरूको मनमा खिन्नता बोध उत्पन्न भइरहेको थियो भने यी खिन्नता बोधहरू पनि कमी हुँदै जान्छ। आजको दिनमा दिन ढल्किँदै जाँदाखेरि ज्यादा आत्तिनु पर्दैन। आज तपाईहरूले नयाँ कामको थालनी चाहिँ गर्नु हुँदैन। आजको दिनमा पनि यो कुरालाई तपाईहरूले विचार पुर्याउनु होला। धेरै ठुला ठुला आर्थिक कारोबारहरू गर्नु आजको दिनमा त्यति राम्रो हुँदैन, तर आफूले दैनिक गर्दै भन्दै आइरहेका सासाना कामधन्दा आदिबाट भने तपाईहरूले लाभ लिन सक्नुहुन्छ भन्ने खालको दिन हो। तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा 12औं भावमा रहिरहेको अवस्था पनि हो। 12औं भावमा चन्द्रमा रहे पनि अन्य ग्रहको प्रभाव केही सकारात्मक देखिएको छ। त्यसैले सोचेको काम बनाउनका लागि आजको दिनमा केही धन र समय ज्यादा खर्च गर्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। अनावश्यक खर्च नबढ्ला भन्न चाहिँ सकिँदैन र विशेषतः व्यवसायको सिलसिलामा तपाईहरूले अलिकति केही दुःख पाउनुपर्ने अवस्थाहरू पनि आउन सक्छ। तपाईहरूले चाहिँ आजको दिनमा लामो अथवा छोटो दूरीको यात्राहरूबाट पनि लाभ लिन गाह्रो पर्न सक्छ, तर प्रवास क्षेत्रमा रहने व्यक्तिहरूका लागि भने आजको दिन त्यति खराब चाहिँ देखिएको होइन। तपाईहरूले नजिकका मित्रहरूबाट साथ र सहयोग भरपूर प्राप्त गर्न सक्ने सम्भावना रहनेछ। आफूलाई चाहिँ समस्या परेका खण्डमा अरूले चाहिँ आर्थिक सहयोग पनि गर्न सक्छन् भन्ने खालको दिन पनि तपाईहरूका लागि देखिएको छ। र आजको दिनमा तपाईहरूले अलिकति बाणीमा चाहिँ कन्ट्रोल गर्नै पर्छ। आज पनि यो कुरालाई ज्यादा तपाईहरूले ध्यान दिनु भएन भने चाहिँ अलिकति कतै विवादमा पर्न सक्ने सम्भावना, झैझगडामा पर्न सक्ने सम्भावनाहरू पनि रहनेछ। मन थोरै आलस्य बन्न सक्छ। आज डर र चिन्ताले पनि ज्वरो गाड्न सक्ने सम्भावना तपाईहरूका लागि देखिएको छ। र खास गरी आज मनोविलासिताका सामानहरूमा सामान्य खर्च बढ्न सक्ने सम्भावना पनि देखिएको छ। आफूले चाहिँ अलिकति खराब सङ्गत पो गरिन्छ कि भन्ने खालको दिन पनि देखिएको छ। आज तपाईहरूले कृषक वर्ग हुनुहुन्छ भने कृषि बाली आदिको अलिकति ज्यादा चिन्ता लिएर आफूले काम गर्नुपर्ने अवस्थाहरू आउन सक्छ। ज्यादा खट्नुपर्ने, अलिकति शरीर दुखेको महसुस तपाईहरूलाई आजको दिनमा पनि हुन सक्ने सम्भावना देखिएको छ। तपाईहरूले आजको दिनमा सेतो रङको ज्यादा प्रयोग गर्नुपर्छ। आज पनि यो रङको प्रयोग गरेर अगाडि बढे तपाईहरूलाई केही हदसम्म शुभ हुन सक्ने सम्भावना रहनेछ। कतै खेलकुद क्षेत्रमा तपाईहरू हुनुहुन्छ भने आजको दिनमा आफूले गरेको मेहनतको सामान्य फल चाहिँ प्राप्त गर्न सक्नुहुनेछ। यदि तपाईहरू स्टुडेन्ट वर्ग हुनुहुन्छ भने, पठन पाठनमा हुनुहुन्छ भने पनि तपाईहरूले अधिकाधिक मेहनत गर्नुपर्ने दिन आजको दिन देखिएको छ। शुभ अङ्क आजको 3 अङ्क रहनेछ। राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ सेतो रङ रहनेछ। शुभ दिशा उत्तर दिशा, सहयोगी राशि मकर राशि, इष्ट देवता भगवती देवी, कार्य सिद्धि मन्त्र ओम देव्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरुलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 50% रहनेछ।
जेमिनाई मिथुन राशि।
मिथुन राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा मेहनत र परिश्रमको कदर हुन सक्ने योग तपाईहरुका लागि आजको दिनमा देखिएको छ। गर्न खोज्दा केही न केही उपलब्धि नै हासिल हुन्छ भन्ने खालको दिन त हो, तर परिस्थितिले चाहिँ आफूलाई आफ्नो काम धन्दा आदिबाट निष्क्रिय बनाउन सक्ने सम्भावना पनि देखिएको छ। आज तपाईहरूले कतै आम्दानी बढाउन चाहनुहुन्छ, कुनै पनि क्षेत्रमा अगाडि बढिरहँदा भने तपाईहरूलाई सामान्य राम्रो दिन चाहिँ हो। तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा 11औं भावमा लाभस्थानमा रहिरहेको अवस्था पनि हो। लाभस्थाने विविध लाभ भन्ने फल चन्द्रमाबाट तपाईहरूलाई प्राप्त हुने देखिएको छ। आजको दिनमा आफूले संग्रह गरेको धन कतै खर्च हुन सक्ने सम्भावना पनि देखिएको छ। पशुपालन तथा कृषि क्षेत्रमा रहने व्यक्तिहरूका लागि फाइदा मिल्न सक्ने दिन पनि हो आजको दिनमा। आज तपाईहरूले गरेका सानातिना छिटपुट बन्द व्यापार आदिबाट लाभ हुन सक्छ कि दैनिक उपभोग्य चिजवस्तु आदिको बन्द व्यापारबाट भन्ने खालको दिन देखिएको छ। आफूले अलिकति ज्यादा अन्य दिनभन्दा मेहनत गर्नुपर्ने, खट्नुपर्ने, दौडधुप गर्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। आजको दिनमा तपाईहरूले प्रवासी जीवन व्यतीत गरिराख्नु भएको छ भने समय राम्रो नै मान्न सक्नुहुनेछ। तपाईहरूलाई पनि केही न केही सुख र शान्ति मिल्न सक्छ। आफू जहाँ भए तापनि तपाईहरू रमाउन सक्नुहुनेछ भन्ने खालको दिन देखिएको छ। तपाईहरूको निर्णय शक्ति पनि बढ्नेछ आजको दिनमा। आफूले कसैलाई केही कुराको बोली वचन दिनुभएको थियो भने त्यो बोली वचन पुरा गर्न तपाईहरू सक्षम हुन सक्ने सम्भावना पनि देखिएको छ भने आज तपाईहरूले कोही नयाँ मित्रहरू बनाउन सक्ने सम्भावना देखिन्छ भने आज केही प्रिय खबरहरू आफूले सुन्न सक्ने सम्भावना पनि देखिएको छ। तर आज आफ्ना साना तिना गल्ती, कमी कमजोरी आदिलाई अरूले छिटो निहाल्न सक्दछन्, त्यसलाई तपाईहरूले कन्ट्रोल गरेर अगाडि बढे राम्रो हुनेछ अथवा आफ्ना गल्ती कमी कमजोरीलाई सच्याउने प्रयत्न गरे राम्रो हुनेछ। आजको दिनमा कुनै पनि नयाँ कार्यको थालनी गर्दै हुनुहुन्छ भने जान्ने बुझ्ने आदिको राय लिएर अगाडि बढ्नुभयो भने राम्रो हुनेछ। हरियो रङको ज्यादा प्रयोग गर्नु आजको दिनमा तपाईहरूलाई विशेष राम्रो हुनेछ। आज तपाईहरूले गृहिणी वर्ग आदिले चाहिँ केही न केही रमाउन सक्नुहुनेछ। तपाईहरूले पारिवारिक साथ प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको दिन पनि देखिएको छ। पति पत्नी बीचमा केही समस्याहरू हल हुन सक्छ। तपाईहरूको सम्बन्ध चिसिएको थियो भने केही न केही राम्रो हुन सक्छ भन्ने खालको दिन हो। आज प्रेमी प्रेमिकाका लागि पनि समय राम्रो मान्न सकिन्छ। तपाईहरूले पनि एक अर्कालाई बुझ्न सक्ने दिन हो आजको दिनमा भने अलिकति तपाईहरूले कतै यात्रा आदिमा निस्कँदै हुनुहुन्छ भने थोरै सचेत रहनुपर्ने दिन पनि देखिएको छ। आजको दिनमा तपाईहरू चाहिँ कर्मचारी वर्ग हुनुहुन्छ भने र काममा खटिरहने व्यक्ति हुनुहुन्छ भने राम्रो लाभ तपाईहरूले लिन सक्नुहुनेछ। आज पूर्ण दिगदारी समय तपाईहरूका लागि चाहिँ होइन। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ हरियो रङ, शुभ दिशा पश्चिम, सहयोगी राशि कुम्भ राशि, इष्ट देवता भगवान विष्णु, कार्य सिद्धि मन्त्र ओम विष्णवे नमः। यो मन्त्रलाई कम्तीमा 16 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 55% रहनेछ।
क्यान्सर कर्कट राशि।
कर्कट राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा पारिवारिक सम्बन्धमा सुधार आउन सक्ने सम्भावना देखिएको छ। यदि केही खटपट थियो, समस्या थियो भने ती समस्याहरूलाई हल गर्न सक्नुहुनेछ। यसको मतलब दाम, इनाम र प्रतिष्ठा कमाउने बेला तपाईहरूका लागि देखिएको छ। आजको दिनमा केही न केही गरौँ भन्ने व्यक्तिहरूका लागि केही न केही राम्रो हुन सक्ने सम्भावना देखिएको छ। अलिकति आफूले मन रमाएको महसुस गर्न सक्ने दिन पनि हो। तपाईहरूको आफ्नो राशिबाट आज पनि चन्द्रमा दशम भावमा कर्म क्षेत्रमा रहिरहेको अवस्था हो। दशम स्थाने सुखम भन्ने फल आज पनि चन्द्रमाबाट तपाईहरूले प्राप्त गरिराखेको अवस्था छ। सामाजिक कामको दायित्व बढ्न सक्ने सम्भावना रहनेछ। अरूलाई ज्यादा साथ र सहयोग दिइरहनु पर्ने अवस्था आउन सक्छ र विशेषतः अरूलाई साथ दिँदा तपाईहरूलाई पनि खुसी नै मिल्छ। पूर्ण दुखी हुनुपर्छ भन्ने खालको दिन होइन। आज शत्रु पक्षहरू केही बलियो भए तापनि तपाईहरू कमजोर बन्नुहुन्न। त्यसैले तपाईहरूले चाहिँ आज अरूलाई तह लगाउन सक्ने सम्भावना पनि देखिएको छ। बोलीको प्रभाव पर्नेछ। आज बोलेर भए पनि अरूलाई तपाईहरूले चाहिँ आफूतिर आकर्षित बनाउन सक्नुहुन्छ भन्ने खालको दिन पनि देखिएको छ। काममा मान्यजन आदिको साथ पनि तपाईहरूलाई मिल्छ भन्ने खालको दिन हो। भूमि, वाहन आदिबाट पनि तपाईहरूलाई सामान्य लाभ मिल्न सक्छ। पैतृक सम्पत्ति आदिको प्रयोग गर्ने व्यक्तिहरूले पनि लाभ लिन सक्ने सम्भावना रहनेछ भने आजको दिनमा तपाईहरूले कतै लगानी गर्दै हुनुहुन्छ भने अलिकति थोरै सोच्नुपर्ने दिन पनि देखिएको छ। भर्सक केही दिन पर्खिएको चाहिँ राम्रो होला लगानी गर्नका लागि चाहिँ। ज्ञान र बुद्धिको क्षेत्र भने तपाईहरूका लागि निकै राम्रो पनि मान्न सकिन्छ। आजको दिनमा विशेष त हाकिम, गुरुवर्ग वा विशिष्ट व्यक्तिको विचारले तपाईहरू प्रभावित बन्न सक्ने सम्भावना पनि देखिएको छ। र तपाईहरू छात्र छात्रा, विद्यार्थी वर्ग आदिले आजको दिनमा गरेको मेहनतको फल राम्रो प्राप्त गर्न सक्ने दिन पनि हो। त्यसैले मेहनती हुनु त राम्रो हुँदै हो, अझ आफूले चाहिँ केही नयाँ ज्ञानहरू सिक्ने प्रयत्न गरेर अगाडि बढे तपाईहरूलाई राम्रो हुँदै जान्छ। आजको दिनमा पनि तपाईहरूले सेतो रङको ज्यादा प्रयोग गर्न सक्नुहुन्छ। यसरी अगाडि बढे तपाईहरूको शरीर पनि केही न केही मजबुत रहन्छ, स्वास्थ्य पनि तपाईहरूका लागि राम्रै रहन्छ भन्ने खालको दिन हो। आजको दिनमा प्रवासी जीवन पनि निकै सुखमय रहन सक्ने सम्भावना देखिएको छ। केही समस्या भए पनि समस्यालाई तुरन्त हल गर्न सक्नुहुनेछ प्रवासमा रहने व्यक्तिहरूले पनि। कर्मचारी वर्ग आदिका लागि पनि आजको दिन खासै खराब चाहिँ देखिएको होइन। तपाईहरूका पनि शत्रु पक्षहरू केही न केही कमजोर रहनेछन्। आफ्नो काम धन्दा आदिमा केही न केही सहज महसुस तपाईहरूलाई हुन सक्ने सम्भावना देखिएको छ। आज प्रेमी प्रेमिकाका बीचका समस्याहरूलाई पनि हल गर्ने प्रयत्न गर्नु राम्रो हुनेछ र तपाईहरू खेलकुद क्षेत्रमा रहने व्यक्तिहरूले पनि राम्रो लाभ लिन सक्ने दिन हो। कृषक वर्ग आदिका लागि पनि समय आज राम्रो मान्न सकिन्छ। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव चन्द्रमा, शुभ रङ सेतो रङ, शुभ दिशा दक्षिण, सहयोगी राशि मीन राशि, इष्ट देवता माता सरस्वती, कार्यसिद्धि मन्त्र ओम सरस्वत्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 60% रहनेछ।
लियो सिंह राशि।
रहला त भन्दा कार्य सम्पादनमा केही ढिलाइ हुन सक्ला, तर पनि आफूले कुनै न कुनै काममा अगाडि बढ्दै हुनुहुन्छ अथवा दैनिक काम धन्दा आदिमा अगाडि बढ्दै हुनुहुन्छ भने लाभ लिन सक्नुहुन्छ। आत्तिने दिन चाहिँ होइन भन्ने खालको दिन हो। पेसागत र व्यावसायिक जीवन तपाईहरूका लागि केही न केही राम्रै रहन सक्ने सम्भावना रहन्छ। तपाईहरूको पेसा व्यवसाय अनुसार तपाईहरूलाई यो फल मिल्ने हुन्छ। आजको दिनमा सामाजिक उत्तरदायित्व वहन गर्नुपर्ने समय पनि तपाईहरूका लागि देखिएको छ। उसो त आज पनि तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा नवम भावमा भाग्य भावमा नै रहने देखिन्छ। त्यसैले आज धार्मिक क्षेत्रमा कतै लगानी हुन सक्ने सम्भावना रहन्छ अथवा गरिब गुरुबा आदिलाई आफूले सकेको सहयोग गर्न सक्नुहुनेछ, परोपकारका मार्गमा अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको दिन तपाईहरूका लागि देखिएको छ। रोकिएका काम धन्दा आदिलाई सम्पादन गर्नका लागि आजको दिन केही हदसम्म शुभ मान्न सकिन्छ, तर नयाँ काममा अगाडि बढ्नु, नयाँ जिम्मेवारीहरू आफूले लिनु चाहिँ त्यति राम्रो मानिँदैन। फेरि बीचमा गएर कतै समस्यामा पर्न सक्ने सम्भावना आदि रहनेछ। पढाइको क्षेत्र तपाईहरूका लागि राम्रो मान्न सकिन्छ। आफूले केही प्रगति गर्न सक्नुहुन्छ, आफू चाहिँ मेहनती बनेर अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको दिन छात्र छात्रा आदिका लागि देखिएको छ। साथीभाइ आदिसितको सम्बन्ध पनि तपाईहरूको राम्रो रहन सक्छ। साथीभाइ आदिबाट आकस्मिक लाभ आफूलाई हुन सक्ने सम्भावना देखिएको छ। आजको दिनमा घरिघरि तपाईहरूको मन विचलित पनि हुन सक्छ। कुनै पनि काममा अगाडि बढिरहँदा दोधारेपन तपाईहरूमा उत्पन्न हुन सक्छ र थोरै तपाईहरूको मन दुख्न सक्छ। कसै व्यक्तिहरूलाई आफूले चाहिँ महत्त्वपूर्ण सल्लाह दिँदाखेरि पनि अरूले आफूलाई वचन लगाउन सक्ने सम्भावना पनि रहनेछ। आज अरूको बसमा आफू रहनुपर्ने, अरूको अन्डरमा रहेर आफूले केही काम गर्नुपर्ने अवस्थाहरूले गर्दा थोरै मन खिन्न हुन सक्ने सम्भावना पनि देखिएको छ। आजको दिनमा तपाईहरू गृहिणी वर्ग आदिले पनि घर परिवारका सदस्यहरूलाई खुसी बनाउनका लागि निकै मेहनत गर्नुपर्ने अवस्था आउन सक्छ। आफू अलिकति ज्यादा दुखी हुनुपर्ने अवस्थाहरू चाहिँ रहन सक्छ। आज पनि तपाईहरूले रातो रङको नै प्रयोग गर्नुपर्छ। यसरी नै अगाडि बढे तपाईहरूलाई केही न केही हदसम्म शुभ हुन सक्ने सम्भावना रहनेछ। विशेषतः आजको दिनमा आफ्ना इच्छा शक्तिहरू तपाईहरुको अलिकति ज्यादा बढ्न सक्ने सम्भावना पनि देखिएको छ। आज तपाईहरु प्रवास क्षेत्रमा रहने व्यक्तिहरूले सामान्य लाभ लिन सक्ने दिन हो, तर सट्टा पट्टा आदिबाट अलिकति बच्नुहोला। चिठाबाजी आदिमा रुपैयाँ पैसा लगाउनबाट बच्नुपर्ने दिन तपाईहरुका लागि देखिएको छ। अलिकति घाटा हुन्छ कि आर्थिक क्षेत्रमा चाहिँ यसमा सचेत रहेको राम्रो हुनेछ। आजको दिनमा कृषक वर्ग आदिका लागि समय खासै खराब होइन। अनि आजको दिनमा तपाईहरु कर्मचारी वर्ग हुनुहुन्छ भने थोरै सचेत रहनुपर्छ। राजनीतिक क्षेत्रमा रहने व्यक्तिहरूले पनि ज्यादा आत्तिन सक्ने सम्भावना देखिएको छ। शुभ अङ्क 9 अङ्क, राशि स्वामी सदैव सूर्य ग्रह, शुभ रङ रातो रङ रहनेछ। शुभ दिशा पूर्व दिशा। सहयोगी राशि मेष राशि, इष्ट देवता सूर्य भगवान, कार्य सिद्धि मन्त्र ओम घृणि सूर्याय नमः। यो मन्त्रलाई कम्तीमा 12 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरुलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 60% रहनेछ।
भर्गो कन्या राशि।
कन्या राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा आश्वासन दिएर झुक्क्याउनेहरूले तपाईहरूलाई सताउन सक्ने सम्भावना देखिएको छ। अलिकति ज्यादा सचेत रहनुपर्ने दिन पनि तपाईहरूका लागि हो। आजको दिनमा परिवारजनसँगको आत्मीयतामा केही कमी नआउला भन्न सकिँदैन। आज तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा आठौं भावमा रहिरहेको अवस्था पनि हो, तर नआत्तिनुहोला। अन्य ग्रहको प्रभाव भने तपाईहरूका लागि केही हदसम्म चाहिँ सकारात्मक पनि मान्न सकिन्छ। हुन त आज तपाईहरूले आफूले प्रयोग गर्ने सवारी साधन आदिको प्रयोग गर्दा निकै होस पुर्याउनु पर्ने दिन पनि देखिएको छ। ज्यादा तपाईहरू आत्तिन सक्नुहुन्छ, त्यसैले आज दुर्घटना आदिबाट आफूले बच्नुपर्ने दिन हो। तपाईहरूले अलिकति ज्यादा सचेत रहनै पर्छ भन्ने खालको दिन रहेको छ। आज सहयोगीहरूको मात्र तपाईहरूले ज्यादा भर नपर्नुहोला। कुनै पनि काम अरूले गरिदिन्छन् र आफूले फाइदा लिउँला भन्ने हिसाबले बस्नुभयो भने आफू डुब्न सक्ने सम्भावना रहनेछ। बेलैमा सजग बनेको राम्रो हुन्छ र नयाँ काममा हात लगाउनु आजको दिनमा राम्रो हुँदैन। केही समयसम्म आफूले पर्खनुहोला, केही दिन पर्खनुहोला अथवा जान्ने बुझ्ने आदिको राय ग्रहण गरेर अगाडि बढे राम्रो हुनेछ। आज आफूलाई अलिकति प्रवासी क्षेत्रमा रहेका व्यक्तिहरूले चाहिँ केही सहयोग गर्न सक्छन् कि अथवा आफ्ना नजिकका साथीहरूले भन्दा टाढाका मित्रहरूले चाहिँ आफूलाई खुसी दिन सक्छन् कि भन्ने खालको दिन पनि देखिएको छ। आज तपाईहरूले अलिकति चोटपटक आदिबाट तपाईहरू कृषक वर्ग आदिले पनि बच्नै पर्छ। आज पनि यो कुरालाई तपाईहरूले विचार पुर्याउनु पर्छ भन्ने खालको दिन हो। आजको दिनमा तपाईहरूको शरीर थोरै आलस्य रहन सक्ने सम्भावना पनि देखिएको छ। आफूले केही अपजस झेल्नुपर्ने अवस्था पनि नआउला भन्न सकिँदैन। तपाईहरूले विशेषतः धर्म कर्म आदिमा ज्यादा रुचि बढाउनु पर्ने दिन पनि देखिएको छ भने आजको दिनमा तपाईहरूले अलिकति छात्र छात्रा विद्यार्थी वर्ग हुनुहुन्छ भने साथीभाइ इष्टमित्र आदिका कुनै पनि कामहरूमा आफूले लाग्नुपर्ने अथवा उनीहरूले आफूलाई कतै भुल्याउन सक्ने सम्भावना पनि देखिएको छ। आजको दिनमा तपाईहरूले हरियो रङको ज्यादा प्रयोग गर्नुभए तपाईहरूलाई शुभ हुन सक्ने सम्भावना पनि रहनेछ। आजको दिनमा प्रेमी प्रेमिकाले आफूले बोल्दाखेरि निकै होस पुर्याउनुहोला। आफूले चाहिँ अलिकति रिस रागलाई कन्ट्रोल गरेर अगाडि बढ्नुपर्छ। छिटो आफू आवेशमा आउन सक्ने सम्भावना रहनेछ। झै झगडा आदिबाट बच्नुपर्ने दिन तपाईहरूका लागि हो। आज व्यापारी वर्ग आदिले लाभ लिनका लागि निकै कसिनुपर्ने दिन हो। आज आफूले सोचे जस्तो चाहिँ अलिकति हुँदैन कि भन्दा व्यापार आदिका क्षेत्रमा भन्ने खालको दिन पनि देखिएको छ। कर्मचारी वर्ग आदिले पनि अलिकति ज्यादा मनलाई कन्ट्रोल गर्नुपर्छ। आफूले अलिकति कडा मेहनत गर्नुपर्ने अवस्था आउन सक्छ। अरूलाई खुसी दिनका लागि आफूले ज्यादा खट्नुपर्छ। यसको मतलब आजको दिनमा शत्रु पक्ष अलिकति बलियो हुन सक्छन्। खेलकुद क्षेत्रमा रहने व्यक्तिहरूले पनि होस पुर्याउनुपर्छ। शुभ अङ्क 8 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ हरियो रङ रहनेछ। शुभ दिशा उत्तर दिशा। सहयोगी राशि वृष राशि रहनेछ। इष्ट देवता अनन्त भगवान, कार्य सिद्धि मन्त्र ओम अनन्ताय नमः। यो मन्त्रलाई कम्तीमा पनि 16 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 50% रहनेछ।
लिब्रा तुला राशि।
तुला राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा आज विलासिताका सामानको प्रयोगमा समय व्यतीत हुन सक्ने सम्भावना देखिएको छ। आज तपाईहरूले अलिकति रमाइलोमा चाहिँ ज्यादा समय व्यतीत गर्न सक्ने सम्भावना पनि हो। आज कामको चाप त बन्न सक्ला, तर पनि आफूले थकाइ मार्न पाइन्छ, विश्राम गर्न पाइन्छ भन्ने खालको दिन तपाईहरूका लागि देखिएको छ। उसो त आज पनि चन्द्रमा तपाईहरूको आफ्नो राशिबाट सातौं भावमा रहिरहेको अवस्था हो। सप्तम स्थाने धनस्त्री लाभ भन्ने फल चन्द्रमाबाट तपाईहरूलाई प्राप्त भइरहेको अवस्था छ। आज तपाईहरूले परिवारजनको साथ र सहयोग चाहिँ प्राप्त गर्न सक्ने सम्भावना देखिएको छ। गृहिणी वर्ग आदिले पनि केही रमाउन सक्ने सम्भावना देखिएको छ। आज हाँस खेल आफूले गर्न सक्नुहुन्छ भन्ने खालको दिन हो। आफ्नो उमेर आफ्नो अवस्था अनुसार यो फल तपाईहरूलाई मिल्न सक्छ। तपाईहरूले आज मित्रताको बन्धन पनि कसिएको महसुस गर्न सक्ने सम्भावना देखिएको छ भने दाम्पत्य सुखमा पनि रमाउने समय तपाईहरूका लागि रहेको देखिन्छ। आज अतिथिका रूपमा पनि आफू सम्मानित भइन्छ कि भन्ने खालको दिन पनि रहेको छ। उसो त अहिलेको समय र परिस्थिति अनुसार आफूले अलिकति यात्राहरूबाट जोगिनु पर्ने दिन पनि हो, तर पनि टाढाबाट भए पनि आफूले चाहिँ कोही व्यक्तिहरूबाट चाहिँ बोलीको भए पनि केही न केही सम्मान पाउन सक्ने सम्भावना देखिएको छ। आज तपाईहरूले प्रयत्न गर्दा व्यावसायिक क्षेत्रलाई पनि केही सुधार गर्न सक्ने सम्भावना रहनेछ। तपाईहरूले कृषि क्षेत्रमा काम गर्दै हुनुहुन्छ, कृषिजन्य बन्द व्यापार आदि गर्दै हुनुहुन्छ भने तपाईहरूलाई राम्रै हुन्छ भन्ने खालको दिन हो भने आज घरायसी प्रयोजनका केही सरसामग्रीहरू आफूले किनमेल ज्यादा गर्न सक्ने सम्भावना पनि देखिएको छ। आजको दिनमा तपाईहरूले प्रवासी जीवन व्यतीत गरिराख्नु भएको छ भने पनि केही न केही रमाउन सक्नुहुनेछ भन्ने खालको दिन हो। आज नजिकका मित्रहरूबाट पूर्ण विश्वासघात हुन्छ भन्ने खालको दिन होइन। आज सबैलाई आफूले पनि विश्वास गर्न सक्नुहुनेछ। आजको दिनमा तपाईहरूले बोलेको बोलीमा पनि केही न केही प्रभाव पर्न सक्ने सम्भावना देखिन्छ। हुन त घरिघरि तपाईहरूको चाहिँ मानसिक वृत्ति अर्कै बन्न सक्ने सम्भावना पनि रहन्छ। आफूले सकारात्मक सोच्दा सोच्दै पनि घरिघरि आफूले चाहिँ ज्यादा सोच्न पुगिन्छ कि भन्ने खालको दिन पनि देखिएको छ। आज गरिब गुरुबा आदिलाई देखेर ज्यादा आफ्नो मन पग्लन सक्ने सम्भावना पनि रहेको छ र आफूले केही सहयोग पनि गर्न सक्नुहुनेछ। आजको दिनमा धार्मिक क्षेत्रमा पनि तपाईहरूको रुचि बढ्न सक्ने सम्भावना देखिएको छ। छात्र छात्रा आदिले पनि आजको दिनमा निकै मेहनत गर्ने दिन हो र मेहनतको फल पनि पाउने दिन हो र विशेष तपाईहरू चाहिँ खेलकुद क्षेत्रमा हुनुहुन्छ भने पनि राम्रो लाभ लिन सक्नुहुन्छ। आजको दिनमा निकै दौडधुप गर्नुपर्छ भन्ने खालको दिन रहेको छ। कर्मचारी वर्ग आदिका लागि पनि खासै खराब दिन होइन र राजनीतिक क्षेत्र पनि राम्रो छ। शुभ अङ्क 7 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ सेतो रङ रहनेछ। शुभ दिशा पश्चिम, सहयोगी राशि मिथुन राशि, इष्ट देवता चण्डिका देवी, कार्यसिद्धि मन्त्र ओम चण्डिका देव्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्य बल 60% रहनेछ।
स्कर्पियो वृश्चिक राशि।
वृश्चिक राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा आज शत्रुको चलखेल बढे तापनि तपाईहरूले उनीहरूको चलखेललाई थाहा पाउन सक्नुहुनेछ। प्रतिद्वन्द्वी आदिको चाहिँ योजना आदिलाई पनि तपाईहरूले थाहा पाउन सक्नुहुनेछ, जस कारणले गर्दा आफूलाई काम गर्न केही सहज हुन सक्ने सम्भावना देखिएको छ। आज तपाईहरूले चाहिँ अलिकति सामान्य दैनिक घरेलु कामकाज आदिमा खट्ने व्यक्तिहरूले पनि राम्रै लाभ लिन सक्ने सम्भावना चाहिँ देखिएको छ। उसो त आज तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा छैटौं भावमा रहिरहेको अवस्था पनि हो। षष्ठम स्थाने वित्त लाभ भन्ने फल चन्द्रमाबाट तपाईहरूलाई प्राप्ति भइरहेको अवस्था छ। आजको दिनमा तपाईहरूले सामान्य बन्द व्यापार आदि गर्दै हुनुहुन्छ भने, तपाईहरूले अलिकति दैनिक उपभोग्य चिजवस्तु आदिको बन्द व्यापार गर्दै हुनुहुन्छ भने अथवा तरल पदार्थ आदिको बन्द व्यापार गर्दै हुनुहुन्छ भने अहिलेको समय र परिस्थिति अनुसार सामान्य लाभ लिन सक्नुहुन्छ भन्ने खालको दिन हो। तर अन्य क्षेत्र भने तपाईहरूका लागि त्यति उत्तम नहुन सक्छ व्यापारिक क्षेत्र। आजको दिनमा वैदेशिक क्षेत्रमा रहने व्यक्तिहरूका लागि पनि समय राम्रो मान्न सकिन्छ। आज अरूलाई ज्यादा आफूले साथ दिएर सहयोग दिएर अगाडि बढ्नुपर्ने अवस्था पनि आउन सक्छ। पुराना बाँकी बक्यौता आदिको समस्यालाई हल गर्नुपर्ने दिन पनि देखिएको छ। लेनदेन आदिमा कतै विवाद पर्न सक्ने सम्भावना पनि देखिएको छ। यसमा तपाईहरूले सचेत रहनुपर्ने हुन्छ। कामको चाप बढ्न सक्छ। श्रमिक वर्ग आदिका लागि श्रम मूल्य प्राप्त हुन्छ, तपाईहरुलाई केही न केही राम्रो हुन्छ, खुसी मिल्छ भन्ने खालको दिन पनि देखिएको छ। आफूले मेहनत त गर्नै पर्छ। अलिकति थोरै बेलुकाको समयमा चाहिँ तपाईहरुको घर परिवारका सदस्यहरूका बीचमा सामान्य टकरावहरू पर्न सक्ने सम्भावना पनि देखिएको छ। दिनभरिको समय राम्रो भए तापनि थोरै मनमा चाहिँ चञ्चलताले बास गर्न सक्ने सम्भावना पनि रहन्छ। सही निर्णय गर्न अलिकति आफूले सकिँदैन कि बेलुकाको समयमा चाहिँ भन्ने खालको दिन पनि देखिएको छ। आज प्रतिस्पर्धाजन्य कार्यमा आफू अगाडि बढिरहँदा चाहिँ थोरै सजग रहेको पनि राम्रो हुनेछ। प्रिय व्यक्तिको भेटले मन प्रसन्न रहन सक्ने सम्भावना हो। प्रेमी प्रेमिकाका लागि समय राम्रो हो। यदि टाढा हुनुहुन्छ भने पनि तपाईहरूले खुसी महसुस गर्न सक्नुहुनेछ। स्वास्थ्यमा पूर्ण असर पर्छ भन्ने खालको दिन होइन। आजको दिनमा खानपान आदिमा पनि आफूले ध्यान पुर्याउन सक्नुहुनेछ। आजको दिनमा पनि रातो नै रङको प्रयोग गर्नुपर्छ। यसरी अगाडि बढ्नुहुन्छ भने तपाईहरूलाई राम्रो हुँदै जान्छ, सकारात्मक सोच विचारहरू आउँछ। आजको दिनमा तपाईहरूले मावली पक्षबाट केही सहयोग लिन चाहनुहुन्छ भने राम्रो समय मान्न सकिन्छ। र विशेष तपाईहरूले अलिकति ज्यादा भुलक्कड बानीले आज तपाईहरूलाई सताएको महसुस गर्नुहुन्छ। बेलुकाको समयमा थोरै तपाईहरूसँग भएका बहुमूल्य चिजवस्तुहरूको सुरक्षा गर्नुपर्छ। छात्र छात्राका लागि दिन राम्रो हो। खेलकुद क्षेत्रमा रहने व्यक्तिहरूका लागि पनि दिन राम्रो हो। राजनीतिक क्षेत्रमा रहने व्यक्तिहरूले पनि आजको दिनमा थोरै सचेत बनेर अगाडि बढे समय सामान्य राम्रो मान्न सक्नुहुन्छ। शुभ अङ्क 6 अङ्क, राशि स्वामी सदैव मङ्गल ग्रह, शुभ रङ रातो रङ रहनेछ, शुभ दिशा दक्षिण। सहयोगी राशि कर्कट राशि, इष्टदेवता हनुमानजी, कार्यसिद्धि मन्त्र ओम हम हनुमते नमः। यो मन्त्रलाई कम्तीमा 8 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल 60% रहनेछ।
सेजिटेरियस धनु राशि।
धनु राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा दैनिक कामकाज त तपाईहरूका लागि सामान्य राम्रो नै देखिन्छ, तर बन्द व्यापारको स्थिति भने आफूले सोचे जस्तो नहुन सक्ने सम्भावना देखिएको छ। आजको दिनमा कडा मेहनत गरिरहँदाखेरि पनि कम्ती लाभ मिल्न सक्ने सम्भावना देखिन्छ। घर बाहिरका कुनै पनि कामहरूमा तपाईहरू खट्दै हुनुहुन्छ भने होइन, तपाईहरू कुनै पनि निश्चित स्थानमा बसेर कुनै पनि काम गर्दै हुनुहुन्छ अथवा घरभित्रका कुनै पनि कामहरू गर्दै हुनुहुन्छ भने तपाईहरूका लागि फेरि खराब दिन चाहिँ होइन। तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा पाँचौं भावमा रहिरहेको अवस्था पनि हो। पञ्चम स्थाने कार्य नाश भन्ने फल कृष्ण पक्षको चन्द्रमा भएका कारणले गर्दा तपाईहरूलाई प्राप्ति भइरहेको अवस्था छ। हुन त आजको दिनमा अलिकति आफूले काम गर्दै जाँदा शत्रुहरू वृद्धि हुन सक्ने सम्भावना पनि रहन्छ। आफ्नो प्रगतिमा ईर्ष्या गर्ने अथवा आफूले केही लाभ गरिहाल्दाखेरि पनि अरूले चाहिँ हेर्ने दृष्टिकोण आफूलाई चाहिँ अलिकति फरक हुन सक्ने सम्भावना चाहिँ रहन सक्छ। यस्ता व्यक्तिहरूबाट अलिकति आफूले बच्नुपर्ने दिन पनि देखिएको छ। आजको दिनमा शैक्षिक क्षेत्रमा रहने व्यक्तिहरूका लागि सामान्य चाहिँ दिन राम्रो हो, तर आफूले दिएको समय अलिकति अपुग हुन सक्छ कि शैक्षिक क्षेत्रमा भन्ने खालको दिन पनि देखिएको छ। अरूको आफूले वचन सुन्नुपर्ने अवस्थाहरू आउन सक्छ। नरमाइलो आज आफूले चाहिँ वचन प्राप्त गर्नुपर्ने अवस्था पनि आउन सक्छ। आज छात्र छात्रा आदिले साथीभाइ आदिको माध्यमद्वारा विशेषतः बौद्धिक क्षेत्रका लागि आफूले अलिकति ज्यादा खट्नु पर्ने दिन पनि हो। तपाईहरूले खट्नै पर्छ। आज गुरुजन र अभिभावक वर्ग आदिको आशीर्वाद अथवा सल्लाह बमोजिम तपाईहरू अगाडि बढ्नुहुन्छ, आशीर्वाद लिनुहुन्छ भने तपाईहरूलाई केही हदसम्म शुभ हुन सक्छ। आज मान प्रतिष्ठा र सामाजिक मर्यादामा आफूले गरेको प्रयास अनुसार लाभ मिल्न सक्छ। यदि तपाईहरू सामाजिक अभियन्ता हुनुहुन्छ, सामाजिक क्षेत्रमा अगाडि बढ्दै हुनुहुन्छ, परोपकारका मार्गमा अगाडि बढ्दै हुनुहुन्छ भने आज सन्तति आदिको पठन पाठनका विषयलाई लिएर अभिभावक वर्ग आदिले अलिकति ज्यादा चिन्ता लिनुपर्ने अवस्था आउन सक्छ। उनीहरूको व्यक्तित्व विकासका लागि आफूले ज्यादा सोच्नुपर्ने अवस्थाहरू आउन सक्छ। वैदेशिक क्षेत्र पनि तपाईहरूका लागि खासै खराब देखिएको छैन। तपाईहरूले सामान्य लाभ लिन सक्नुहुन्छ। आजको दिनमा तपाईहरूले अलिकति मानसिक चिन्ता घरिघरि चाहिँ बेलुकाको समयमा बिहोर्नुपर्छ कि भन्ने खालको दिन भए पनि दिनभरि तपाईहरू प्रवासी जीवन व्यतीत गर्ने व्यक्तिहरूका लागि राम्रो नै दिन हो। र आज घर परिवारका सदस्यहरूसँग आफूले सबैसँग समान व्यवहार गर्नुपर्ने दिन पनि देखिएको छ। आज पनि पहेँलो रङको ज्यादा प्रयोग गर्नु तपाईहरूका लागि उचित हुनेछ। आजको दिनमा तपाईहरूले चाहिँ अलिकति धर्म कर्ममा ज्यादा आस्था राख्नुपर्ने दिन पनि हो। पराक्रमी त बनिएला, आम्दानीका क्षेत्रमा अगाडि बढ्न पनि सकिएला, तर सोचे जस्तो चाहिँ नहुन सक्छ। खेलकुद क्षेत्रमा रहने व्यक्तिहरूले पनि कडा मेहनत गर्नुपर्ने दिन हो भने तपाईहरू कर्मचारी वर्गले थोरै सचेत रहनुपर्छ। शुभ अङ्क 5 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ पहेँलो रङ रहनेछ, शुभ दिशा पूर्व दिशा, सहयोगी राशि सिंह राशि, इष्ट देवता रुद्र भगवान, कार्यसिद्धि मन्त्र ओम रुद्राय नमः। यो मन्त्रलाई कम्तीमा 11 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 55% रहनेछ।
क्याप्रिकन मकर राशि।
मकर राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा खिन्नता बोध तपाईहरूमा उत्पन्न हुन सक्छ। थोरै तपाईहरूले चाहिँ हतारमा कुनै पनि निर्णय लिन पुग्नुहुन्छ र कामहरू बिग्रन्छ कि भन्ने खालको दिन पनि देखिएको छ। त्यसैले आज छिटो निर्णय नलिनुहोला, थोरै सोच्नुहोला। आज अरूले कुनै पनि गल्ती गरिरहन्छन् भने आफूले अलिकति ज्यादा सम्झाउनु पर्ने अवस्थाहरू पनि आउन सक्छ। घर परिवारका सदस्यहरूलाई विशेषतः रोकिएका घरेलु कामकाज आदि सिद्ध्याउनका लागि आफूले खट्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। महत्वाकांक्षा त्यागेर अघि बढ्नुपर्ने दिन तपाईहरूका लागि देखिएको छ। धेरै इच्छा आकांक्षाहरू राखिरहँदाखेरि, धेरै फलको आशा गरिरहँदाखेरि अन्तिममा गएर आफू खिन्न रहनुपर्ने अवस्था पनि आउन सक्छ। आज तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा चतुर्थ भावमा रहिरहेको अवस्था हो। चतुर्थ स्थाने कुक्षी रोगा भन्ने फल चन्द्रमाबाट तपाईहरूलाई प्राप्ति भइरहेको छ। हुन त अन्य ग्रहको प्रभाव सामान्य सकारात्मक हो, त्यसैले आज सकारात्मक सोच राखेर अगाडि बढ्ने व्यक्तिहरूले लाभ लिन सक्नेछन्। आज कृषक वर्ग आदिले सामान्य लाभ लिन सक्नेछन्। कृषिजन्य बन्द व्यापार आदिका क्षेत्रमा तपाईहरू खट्दै हुनुहुन्छ भने आज ज्यादा नआत्तिनुहोला। कुनै पनि समस्या बीचमा पर्न सक्ला, तर पनि समस्याबाट भाग्न चाहिँ राम्रो हुँदैन। आफूले खटेर र डटेर अगाडि बढे राम्रो हुनेछ। कुनै पनि काम नयाँ तपाईहरूले थाल्ने विचारमा हुनुहुन्छ भने आजको दिन राम्रो होइन। तपाईहरूले पुरानै कामधन्दा आदिलाई निरन्तरता दिनुभए पूर्ण घाटा पनि लाग्ने स्थिति चाहिँ होइन, तर हेलचेक्र्याइँ पनि आफूले गर्नु हुँदैन। आज मान्यजन आदिको सल्लाह र सुझावलाई चाहिँ आफूले प्रिय ठान्नुपर्ने दिन पनि देखिएको छ। अप्रिय ठान्न थाल्नुभयो, मान्नु भएन भने त्यसको घाटा आफूले बेहोर्नुपर्ने अवस्था आउन सक्छ। आज परिवारजनमा असमझदारीहरू थोरै बेलुकाको समयमा बढ्न सक्ने सम्भावना पनि देखिएको छ। मातृधन आदिको उपयोगबाट सामान्य लाभ मिल्न सक्छ। माताको सहयोग अनुसार, माताको सल्लाह अनुसार आफूले काम गर्नुपर्ने दिन पनि देखिएको छ। पशुधन र जमिनबाट भने तपाईहरूलाई सामान्य फाइदा मिल्न सक्ने सम्भावना देखिएको छ। आजको दिनमा भूमि र वाहन आदिबाट तपाईहरूले चाहिँ सामान्य लाभ लिन सके तापनि तपाईहरूले चाहिँ अलिकति सवारी साधन आदि चलाउने व्यक्ति हुनुहुन्छ भने चाहिँ थोरै सचेत रहेको पनि राम्रो चाहिँ होला। आजको दिनमा हलुका कालो रङको प्रयोग गर्न सक्नुहुनेछ। यसरी अगाडि बढे अशुभतामा कमी भएर जान्छ। आज तपाईहरूको प्रगतिमा आरिस गर्नेहरूबाट तपाईहरूले बच्नुपर्छ भन्ने खालको दिन हो। छात्र छात्रा विद्यार्थी वर्गले कडा मेहनत गरेर मात्र लाभ लिन सक्नेछन्। आजको दिनमा तपाईहरू प्रेमी प्रेमिका आदिले पनि अलिकति आफ्नो व्यवहारलाई सुधार गर्नुपर्ने, आफूले आफैलाई कन्ट्रोल गर्नुपर्ने दिन देखिएको छ। पूर्ण सम्बन्ध खराब त नहोला, तर पनि आफूले सचेत रहेको राम्रो हुनेछ। आजको दिनमा कर्मचारी वर्ग आदिले पनि काम धन्दा आदिमा खटिरहँदा पूर्ण घाटा बेहोर्नुपर्ने दिन त होइन, तर फसाउन खोज्नेहरूबाट बच्नुपर्छ। खेलकुद क्षेत्र सामान्य मात्र राम्रो हो। शुभ अङ्क 4 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ कालो रङ रहनेछ, शुभ दिशा उत्तर दिशा, सहयोगी राशि कन्या राशि, इष्ट देवता दुर्गा देवी, कार्यसिद्धि मन्त्र ओम दुर्गा देव्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 50% रहनेछ।
एक्वारियस कुम्भ राशि।
कुम्भ राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा आजको दिनमा पराक्रम र उत्साह तपाईहरूको बढ्न सक्ने सम्भावना देखिएको छ। जस्तो सुकै समस्यालाई पनि हल गर्न सक्छु भन्ने आँट तपाईहरूमा आउन सक्ने सम्भावना रहेको छ। प्रतिस्पर्धीहरू पनि परास्त हुन सक्ने दिन तपाईहरूका लागि देखिएको छ। सामान्य आम्दानी बढाउनका लागि आफू जागरुक भइरहँदा आफूलाई लाभ पनि मिल्न सक्ने सम्भावना रहनेछ। आजको दिनमा सामान्य चुनौतीहरू खेप्नुपर्ने अवस्था पनि आउन सक्ला, तर चुनौती र समस्याबाट आफूले पछाडि हट्नु चाहिँ हुँदैन। आज रोजगारीका क्षेत्रमा अगाडि बढ्दै हुनुहुन्छ, प्राइभेट सेक्टरमा अथवा तपाईहरू सरकारी पद ओहदामा रहेर काम गर्ने व्यक्ति हुनुहुन्छ भने तपाईहरूका लागि राम्रो नै समय मान्न सकिन्छ। बन्द व्यापारको स्थिति तपाईहरूका लागि त्यति उत्तम नभए तापनि तपाईहरूले सामान्य चाहिँ बिहान बेलुकाको समयमा खट्दै हुनुहुन्छ भने आफूले दैनिक गुजाराहरू चलाउन सक्नुहुनेछ। विशेष आजको दिनमा घर परिवारमा देखिएका चुनौती आदिको निवारण तपाईहरूले गर्न सक्नुहुनेछ। विभिन्न समस्याहरूलाई हल गर्न सक्नुहुनेछ भन्ने खालको दिन पनि देखिएको छ। आज दाजुभाइ र बन्धुबान्धव आदिका काममा आफूले साथ दिनुपर्ने, उनीहरूलाई सघाउनु पर्ने अवस्था पनि आउन सक्छ। आज सामाजिक कार्यमा नेतृत्वदायी भूमिका आफूले वहन गर्नुपर्ने अवस्था पनि आउन सक्छ। सामाजिक क्षेत्रमा आफूले अलिकति ज्यादा साथ दिनुपर्ने अरूलाई हुन सक्दछ, जसबाट आफू अपमानित चाहिँ बन्नु नपर्ला, आफू सम्मानित नै बन्न सकिन्छ भन्ने खालको दिन पनि हो। घरिघरि तपाईहरूको मन पनि विचलित हुन सक्छ। आफूले चाहिँ अरूलाई साथ दिइरहँदाखेरिको अवस्थामा अरूबाट सामान्य आफूले चाहिँ पीडा झेल्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। नजिकका मित्रहरूले साथ त देलान्, तर अलिकति आफूबाट फाइदा पनि लिन खोज्नेछन्, यसमा पनि सचेत रहनुपर्छ। रिस र रागमा आफूले कन्ट्रोल गरेर अगाडि बढ्नुपर्छ। झट्ट अरूले बोलेको शब्दमा आफूलाई रिस उठ्न सक्ने सम्भावना पनि देखिएको छ। आजको दिनमा मानसिक चञ्चलताले गर्दा अलिकति केही न केही बेलुकाको समयमा चाहिँ समस्या पर्छ कि भन्ने खालको दिन पनि देखिएको छ। आज भौतिक साधन आदिको प्रयोग गरिरहँदा थोरै तपाईहरूले सचेत रहेको पनि राम्रो चाहिँ हुनेछ। आजको दिनमा तपाईहरू गृहिणी वर्ग आदिले सामान्य लाभ लिन सक्नुहुनेछ। बौद्धिक क्षेत्र तपाईहरूका लागि राम्रो मान्न सकिन्छ। छात्र छात्रा विद्यार्थी वर्ग आदिले ज्यादा आत्तिनु हुँदैन। नआत्तिकन धैर्यवान बने हरेक क्षेत्रबाट तपाईहरूले लाभ लिन सक्नुहुनेछ। आज प्रेमी प्रेमिकाका लागि पनि खासै खराब दिन चाहिँ होइन। तपाईहरूले पनि विशेष शान्त अनुभव गर्न सक्नुहुन्छ। केही न केही खुसी भएको महसुस तपाईहरूले गर्न सक्नुहुनेछ। आजको दिनमा स्वास्थ्यगत हिसाबले पनि आफूलाई राम्रो हुन सक्ने सम्भावना चाहिँ देखिएको छ। आजको दिनमा तपाईहरू चाहिँ अलिकति कर्मचारी वर्ग हुनुहुन्छ भने थोरै अफिसको रिसलाई घरमा लिएर आइन्छ कि भन्ने खालको दिन पनि हो। आज तपाईहरू अलिकति ज्यादा खेलकुद क्षेत्रमा खट्ने व्यक्तिले सामान्य लाभ लिनुहुन्छ। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ ध्वासे रङ, शुभ दिशा पश्चिम, सहयोगी राशि तुला राशि, इष्ट देवता भद्रकाली, कार्य सिद्धि मन्त्र ओम भद्रकाली नमः। यो मन्त्रलाई कम्तीमा 9 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्य बल 65% रहनेछ।
पाइसेस मीन राशि।
मीन राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा आज तपाईहरूलाई कोही पनि व्यक्तिहरूले साझेदारी रूपमा चाहिँ अगाडि बढौँ भनेर प्रस्ताव ल्याउँछन् भने आज आफूले झट्ट अगाडि नबढ्नुहोला। अलिकति केही समय पर्खन्छु अथवा केही समय हेरौँ भनेर आफूले जवाब दिने प्रयत्न गर्नुहोला, नत्र आफू फस्न सक्ने सम्भावना रहनेछ। बचाउका लागि आफूले यी कुराहरूलाई तपाईहरूले विचार पुर्याउनु पर्ने हुन्छ। आज तपाईहरूले दैनिक गर्दै भन्दै आइरहेका कामधन्दा आदिबाट चाहिँ सामान्य लाभ लिन सक्नुहुन्छ भन्ने खालको दिन पनि देखिएको छ। तर बिल्कुल नयाँ कामधन्दा आदिबाट चाहिँ लाभ हुन्छ भन्न गाह्रो छ। आज पठन पाठनमा लगनशील बन्न सक्दा तपाईहरूले चाहिँ पूर्ण आलोचनाको शिकार बन्नु पर्दैन। छात्र छात्रा विद्यार्थीवर्ग आदिले राम्रो लाभ लिन सक्नुहुन्छ भन्ने खालको दिन हो। आफ्ना कमी कमजोरीमाथि नकारात्मक टीका टिप्पणी गर्ने व्यक्तिहरू आज कमजोर रहन सक्छन्। तपाईहरूले ज्यादा आत्तिनु भने हुँदैन। हुन त आज तपाईहरूको पनि बोलीको चाहिँ गलत अर्थ नलाग्ला भन्न सकिँदैन। आफूले त राम्रै बोलिन्छ, राम्रै गरौँ भनिन्छ, तर अरूले चाहिँ आफ्ना लागि अलिकति नराम्रो सोच्न सक्ने सम्भावना पनि देखिएको छ। आजको दिनमा तपाईहरूले श्रमिक वर्ग हुनुहुन्छ भने राम्रो लाभ लिन सक्नुहुन्छ भन्ने खालको दिन हो। फाइदाका लागि आज आफूले अलिकति ज्यादा खट्नुपर्ने अवस्था पनि आउन सक्छ। यस्तो समय तपाईहरूका लागि हो। मान सम्मान आदिमा पूर्ण गिरावट नै आउँछ भन्ने खालको दिन चाहिँ होइन, तर आफूले मान सम्मान लिनुभन्दा अरूलाई ज्यादा आफूले मान सम्मान दिनुपर्ने अवस्था आउन सक्छ। आज आफूले अरूबाट सहयोग लिनुभन्दा अरूलाई सहयोग दिनुपर्ने दिन देखिएको छ। आज वैदेशिक रोजगारीका सिलसिलामा रहने व्यक्तिहरूका लागि पनि समय खासै खराब चाहिँ होइन। आज घर परिवारका सदस्यहरूको चाहिँ अलिकति ज्यादा यादले सताउला, यो अलग कुरा भयो, तर पनि तपाईहरूले राम्रो लाभ लिन सक्नुहुन्छ। आफूले हाँके ताकेका कामबाट पनि प्रवास क्षेत्रमा रहने व्यक्तिहरूले भन्ने खालको दिन देखिएको छ। आज कर्मचारी वर्ग आदिले चाहिँ अलिकति काम धन्दा आदिमा झन्झट महसुस गर्न सक्ने सम्भावना पनि देखिएको छ। आजको दिनमा घरिघरि तपाईहरुको मनमा ज्यादा कुराहरू खेल्न सक्ने सम्भावना पनि रहनेछ र डर र त्रास पनि आफूमा उत्तिकै रहन सक्ने सम्भावना देखिएको छ। आजको दिनमा सहयोगीहरूको साथ भने अथवा मित्रहरूको साथ भने तपाईहरुलाई सामान्य मिल्न सक्ने सम्भावना पनि रहेको छ। खानपानका कारणले गर्दा स्वास्थ्यमा सामान्य समस्या आउन सक्छ। खानपानमा तपाईहरुले थोरै विचार पुर्याउनु भए राम्रो हुन्छ भन्ने खालको दिन हो। आज पनि पहेँलो रङको ज्यादा प्रयोग गर्नुभए तपाईहरुलाई राम्रो हुँदै जान्छ। सतसङ्गत गर्नुपर्ने दिन तपाईहरुका लागि देखिएको छ। सन्तति आदिका समस्यालाई लिएर अभिभावक वर्गले थोरै चिन्ता झेल्नुपर्ने अवस्था आउन सक्छ। अलिकति घरमा चाहिँ अग्रज व्यक्तिहरूको मान राख्नुपर्ने दिन तपाईहरुका लागि देखिएको छ। आजको दिनमा तपाईहरु प्रेमी प्रेमिकाले पनि खुसी महसुस गर्न सक्नुहुनेछ भन्ने खालको दिन हो। आजको दिनमा गृहिणी वर्ग आदिले पनि आत्तिने दिन होइन। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ पहेँलो रङ रहनेछ। शुभ दिशा दक्षिण दिशा, सहयोगी राशि वृश्चिक राशि, इष्ट देवता भगवान शिवजी, कार्यसिद्धि मन्त्र ओम शिवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरुलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 60% रहनेछ। हवस् त दर्शकवृन्दहरू, हजुरहरू समक्षमा आजको राशिफल लिएर आए, कस्तो लाग्यो? सबैको दिन मंगलमय बनोस्। म टिका पौडेल बिदा चाहन्छु। जय श्री राम।